केपी ओली कि प्रचण्ड?
अब यो चाहिँ धर्म सङ्कटै पर्यो।
हजुर, त्यो त महाधर्म सङ्कट।
हजुर, यो त महाधर्म सङ्कट पर्यो, महाधर्म सङ्कट पर्यो।
हो है।
मैले अघि नै भने म नेताहरूको नाम लिनै चाहन्न भनेर।
अब हो, तपाईँले त एउटा लिनै पर्छ नि।
सजाय नै हुने हो। हजुर, अब म जेल जानुपर्छ भने जान्छु, यो दुवैजना मध्ये कसैको पनि नाम लिन्न।
हजुर, ला
किनभने काठमाडौँमा बाँच्नको लागि पार्ट टाइम भए पनि हजुरको हाउस वायरिङदेखि लिएर गरियो, कम्प्युटरको ल्याबहरू रिपेयरिङहरूदेखि लिएर मेन्टेनेन्सहरूदेखि लिएर अनि वेबसाइट बनाउनेहरू, सफ्टवेयर बनाउनेहरूदेखि लिएर टिचिङ त छँदैछ, त्यो बचेको समयमा त्यसरी काम गरियो।
हो, हजुर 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 हजुर,
प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो,
एकजना,
अर्को मन्त्री हुनुहुन्छ, अब को के मन्त्री हुनुहुन्छ थाहा छैन, म नाम मात्रै भन्छु।
हजुर हजुर, विद्या,
शिक्षा मन्त्री त रघुजी पन्त अस्ति भर्खर आउनुभएको थाहा भयो होइन।
हजुर हजुर,
अनि हाम्रो गृहमन्त्री परारीले गर्छ परारीले गर्छ भन्ने हुन्थ्यो, के अरे उहाँको नाम परारीले,
रमेश रमेश लेखक,
रमेश लेखक, रमेश लेखक होइन। तिनजना, तिनवटा भयो होइन।
तिनवटा भयो।
अब अर्को हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ,
हजुर, सञ्चार मन्त्री, हजुर, अब एकजना,
हजुर चारजना हुनुभयो। अर्को को हुनुहुन्छ हौ मन्त्री? अर्को नाम अब ठुलै नेताको नाम भनेपछि पक्कै पर्छ होला नि त, दोहोरिने उहाँहरू हो के अरे है, होइन?
हजुर हजुर, हो हो, इबा गिरी कि इष्टु कार्की?
हजुर, इष्टु कार्की भन्ने त मैले सुनेकै छैन।
हो र? उहाँ पनि त एकदम कन्टेन्ट क्रिएटर हो नि त।
तर मलाई चाहिँ माफ गर्नु होला होइन, टिकटक चाहिँ मैले प्राय आफ्नो साथीभाइहरूसँग, मसँग फ्रेन्ड हुने साथीहरूको मात्रै टिकटक हेर्छु।
हजुर हजुर
त्यही मैले 4 इयर्समा अब किन ढाँट्नु होइन, अरूलाई पनि यो रिफरेन्स हुन्छ, जस्तै 20 लाख जति त कमाइ भयो होला विदाउट गिफ्टिङ है।
हजुर, 20 लाख। ए
गिफ्टबाट मैले म्याक्सिमम् भनेको त्यही 70-80 थाउजन्ड हो। पहराको छाती बिच, पहराको छाती बिच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल।
ए,
ए कान्छा।
होम सरको लागि यो गिफ्ट रहेको छ इन्डो ग्लोबल फाउन्डेसनबाट, यो चाहिँ पुतली सडकमा रहेको छ।
हजुर,
एन्ड ल पापुया। हेलो नमस्ते दर्शक श्रोताहरू, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु हेलो पापा पुया सोमा। यो सो एभ्री विकमा तपाईँको माझमा आउने गर्दछ। हाइलाइटबाट देखिसक्नु भएको छ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। हो, आज हाम्रो साथमा हुनुहुन्छ होमराज पौडेलजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस् धन्यवाद छ, हस् धन्यवाद।
यता हाम्रो पापा पुया
हजुर नमस्कार हजुर। Thank you, thank you.
बुझ्नुभयो के भन्दैछ?
उहाँले डान्सको स्टेप भन्नुभयो होला,
हजुर, पुलमुनि ऊ थियो अरे क्या त्यहाँ, पुलमुनि क्या।
पुलमुनि उहाँ हुनुहुन्थ्यो, झन्डै पुल भत्किएनछ
हजुर, देखेर पुलमुनि बसेर पुरै डान्स हेरिरहेको थियो अरे क्या।
पुलमुनि बसेर। ए
उहाँको नाम चाहिँ पापा पुया,
mister PP, short form, okay.
mister PP. के हो हाम्रो होमजीलाई चाहिँ चिनेको थियो? कहाँ देखेको थियो? टिकटकमा अरे।
टिकटकमा टिकटक हेर्नुहुन्छ?
तिम्रो टिकटक छ कि छैन?
छैन, अब बनाउनु पर्छ नि है। ओके
तिम्रो भाग्यमा त भाइरल भन्ने छैन, तिम्रो अभागी मान्छे। ए होम सर, पहिलो टिकटक तपाईँको गीत छ नि, कुनबाट तपाईँ चाहिँ एकदम चर्चित हुनुभयो, याद छ तपाईँलाई?
हजुर हजुर। पहिलो
पहिलो गीत जो चाहिँ तपाईँलाई चाहिँ आम दर्शकहरूले चाहिँ मिलियन छ,
जस्ट मिलियन्स छ भनौँ, मिलियन्स छ, 1.5 मिलियन्स नेपाली गीतमा थियो,
1.5 मिलियन। हजुर हजुर,
धड्किन्छौ भन्ने मुटुमा होला।
धड्किन्छौ मुटुमा। ए सर, यसरी भाइरल हुँदै गर्दा होइन, तपाईँका त्यो विद्यार्थीहरूले चाहिँ के कस्तो कमेन्ट गर्छन् क्या तपाईँलाई?
त्यो हजुर
तपाईँलाई झ्याट्टै हेर्ने बित्तिकै, देख्ने बित्तिकै?
पहिला त मैले त्यस्तो फिल गरेको थिइनँ।
हजुर हजुर
अहिले चाहिँ ससाना नानीहरूले पनि चिन्नु हुँदो रहेछ, मलाई अचम्म लाग्यो।
हजुर हजुर
अब आजभन्दा 1-2 वर्ष अगाडि त अलि म्याचर्डहरूले मात्रै चिन्नुहुन्थ्यो, डक्टर, पुलिस, अब इन्जिनियर, आर्मीहरूले चाहिँ चिन्नुहुन्थ्यो, अनि मिडियाकर्मी साथीहरूले पनि चिन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तर यसपालिको
व्यापक रूपमा
अलिकति नानीहरूले पनि, ससाना नानीहरूले पनि बिग फ्यान सर भन्दै आउनुहुन्छ, जो चाहिँ अलिकति आफ्नो कुरा सजिलै व्यक्त गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर हजुर
अब कतिपय बाटोमा होम सर होइन भने फर्केर हेरेर हिँड्नुहुन्छ।
हजुर हजुर
अब कतिपय एक अर्कासँग काने खुसी गर्दै आफूलाई याद हुन्छ नि त, होम सरलाई चिनिस् भनेर एकअर्कासँग कुराकानी गर्दै हिँड्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ हुँदो रहेछ।
तपाईँ एउटा नर्मल तरिकाले नै अब शिक्षक भएर काम गरिरहनु भएको थियो होइन?
हजुर,
एक्कासी तपाईँ अब त्यसरी चाहिँ अब टिकटकमा आउँदाखेरि सबैले चिनिँदाखेरि होइन, कस्तो खालको तपाईँ अनुभव लाग्छ अहिले चाहिँ?
खुसी लाग्छ।
खुसी लाग्छ?
भिडियोलाई माया गर्नुभएछ, फलो गर्नुभएछ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, एन्टरटेन पनि लिनुभएको छ। र कतिपय साथीहरूले त हामी एकदम स्याड भएर बस्यो भने पनि मैले कहिले रोमान्टिक गीतहरूमा गर्ने गर्छु, सरको भिडियो हेरेपछि हामीलाई आनन्द आउँछ भनेर भन्नुहुन्छ,
जस्तो राम्रो रेस्पोन्स दिनुहुन्छ।
राम्रो रेस्पोन्स दिनुहुन्छ।
यो पापा पुयालाई पनि भाइरल बनाइदिनु पऱ्यो, के छ त, केही छ, केही सूत्रहरू छ?
अब उहाँलाई एकचोटि बानेश्वरको पुल माथि चाहिँ लगेर नचाइदिनु पर्ला,
त्यही त पुलमुनि बसेर चाहिँ कहाँबाट भाइरल भइन्छ त,
भइँदैन नि त।
होइन?
हजुर,
त्यो आन्दोलनमा पनि थियो क्या ऊ,
ए हजुर पनि हुनुहुन्थ्यो?
देख्नु भएन अरे, पुरा गुनासो गर्दै थियो।
ए मैले अलिकति फेरि भाषा बुझ्दिनँ पापा पुयाको।
भाषा त उहाँ अब पापा पुया त बिचरा जङ्गलबाट भागेर आएको है, गाउँमा हात्ती आतङ्क भएछ, अनि अब पापा पुयालाई धेरै गाह्रो भएर चाहिँ भागेर काठमाडौँ आएको रहेछ।
ए हजुर हजुर, हात्तीको पुच्छर समात्न जानुभयो होला नि त हो।
अब एकदम चकचके छ नि त, पुरै चकचके छ नि त फेरि मान्छे।
चकचके।
ओके होम सर, टिकटकमा तपाईँको एउटा गीत 10 मिलियन पुगेको छ है, एकदम व्यापक रूपमा चाहिँ आम दर्शक श्रोताहरूले तपाईँ धेरै माया गरिरहनु भएको छ नि होइन?
हजुर हजुर,
अब तपाईँको यो पछिको प्लान चाहिँ के छ त? अब कुन गीतमा तपाईँ एकदम भाइरल हुने के छ? गीत कुनै चोइस गर्नु भएको छ?
भाइरल हुने भन्ने इन्टेन्सनली पनि भिडियो त बनाइएन, एन्टरटेनमेन्टको लागि आफ्नै लागि बनाइयो।
हजुर हजुर हजुर
अब भिडियोहरू मन पराइदिनु भयो, संयोग हुन गयो होला जस्तो लाग्छ।
हजुर हजुर। भनेपछि यो गीत भन्ने भाइरल भन्ने हुँदैन।
अरू गीतहरू पनि हुँदैन। र मेरो चाहिँ धेरै जसो गीतहरू चाहिँ अब शम्भुजित बास्कोटाज्यूको स्वरमा रहेको गीतहरू
हजुर, तपाईँलाई त्यसमा म्याच पनि गरेको छैन होइन?
त्यो भयो। अर्को एउटा जाउँला ठमेलमा भन्ने, त्यो पनि मन पराइदिनु भएको छ।
हजुर हजुर
र बढी उदित नारायण झाको स्वरमा बनाइएको गीतहरू मन पराइदिनु भएको छ।
हजुर हजुर। तपाईँ चाहिँ कुन गायकको फ्यान हो, एकदम मनपर्ने गायक?
म त धेरै चाहिँ उदितको गीत सुन्छु।
उदितको गीत सुन्नुहुन्छ?
त्यस पछाडि हामी त अब रामकृष्ण ढकालको होइन, एम बरालको त्यस्तो गीतहरू सुनिन्छ।
एम बराल, हजुर हजुर। पापा पुया गीत सुन्नु भएको छैन?
छैन, सुनाइदिनुहोस् त एउटा,
पापा पुया गीत गाउन आउँछ?
सुनाइदिनुहोस् त एउटा गीत। आउँदैन? ए
बोल्दै बोल्दैन पापा पुया, लाटो हो क्या?
ए लाटो भन्नु हुँदैन रे, लाटो भन्नु।
मैले लाटो बनाएँ भन्दैछ क्या।
ए उहाँले हो?
हजुर।
ए अब उहाँलाई पनि सिकाउनु पऱ्यो है गीत गाउन, बोल्न सिकाउनु पऱ्यो होइन, पढ्न सिकाउनु पऱ्यो, एबिसिडी लेख्नु पऱ्यो, क ख लेख्नु पऱ्यो।
यो एउटा हजुर अब शिक्षक भएको हुनाले पापा पुया क्या पढ्नै मान्दैन क्या, यो के गर्नु पर्ला भन्नुहोस् त यसको लागि?
हजुर, अब फकाउनु पऱ्यो नि होइन, चक्लेट किनेर खान दिनु पऱ्यो, मिठो मिठो खानेकुराहरू दिनु पऱ्यो, फकाउनु पऱ्यो,
तपाईँले सपोर्ट गरिदिनु भयो, अब मलाई पुरै हेप्ने भयो। हो हेर्नुहोस् त के छ अब टिकटकमा भाइरल हुने हो? हो? अनि पहिलो कमाइ के गर्ने? पैसा आयो भने उडाउने,
बाँडिदिने।
कहाँ उडाउने, रक्सी खाने अरे।
रक्सी खाने त्यो खानु हुँदैन नि रक्सी। ए दुईजना मिलेर रक्सी खाने, खानु हुँदैन नि रक्सी।
कहाँ शिक्षक जस्तो मान्छेले कहाँ रक्सी खानुहुन्छ?
के भन्नु भयो?
कान समायो अरे, नखाने अरे।
ए नखाने, भेरी गुड भेरी गुड।
अब
ल
रक्सी खानुहुन्छ हुँदैन अरे?
हुँदैन। रक्सी खाने बित्तिकै फेरि होम सरले आएर तिमीलाई पुरै छडी छडीले हान्नुहुन्छ स्टिकले। कान समाऊ,
ल
ल कान समायो तपाईँको लागि है।
हस्, ल thank you.
तपाईँले भनेको कुरा माने पापा पोयाले आजसम्म कसैले भने मानेको थिएन है। होम सर, यो भाइरल भएपछि तपाईँलाई त धेरै कम्पनीले चाहिँ एज अ ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ राख्नु भएको छ नि होइन?
हजुर हजुर हजुर
राख्नु भएको छ। तपाईँको निकै त्यो फर्निचरको पनि एडहरू हेरिरहेको थिएँ होइन?
हजुर।
यसरी तपाईँलाई चाहिँ कम्पनीहरूले एप्रोच गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
पहिलेदेखि गरिरह हो मैले, होइन, पहिलेदेखि गरिरह हो स्कुटरहरूको, इलेक्ट्रिक स्कुटरहरूको।
गर्नु त पहिला त गर्नु भएको थियो। हजुर हजुर,
अब यसपालि झन् बढी प्रस्तावहरू पनि आइरहेछ।
फेमस। हजुर हजुर
अब कतिपय साथीहरूले इनबक्स पनि गर्नुहुन्छ, रेस्पोन्स गर्न भ्याएको छैन, अलिकति व्यस्त भएर।
हजुर हजुर हजुर
खुसी लाग्छ, किनभने सोसियल मिडिया फेरि एउटा अपर्च्युनिटी पनि हो एडभर्टाइजमेन्टको।
हजुर हजुर
कतिपय साथीहरूले, कला हुने साथीहरूले आफ्नो एडभर्टाइजमेन्ट आफै गर्नुभएको छ।
हजुर
हिजोको दिनमा चाहिँ यो एडभर्टाइजमेन्टहरू रेडियो टेलिभिजनमा दिनु पर्थ्यो, पत्रिकामा दिनु पर्थ्यो, जहाँबाट पैसा लाग्थ्यो नि, होइन।
हजुर हजुर हजुर
अहिले त धेरै मान्छेहरूले, अब सानो व्यवसाय गर्नेहरूले इभन घरबाटै पनि सानोतिनो गरेर चाहिँ घर परिवार पाल्ने खालको जुन खालको उद्देश्य राखेर सुरु गर्नुभएको छ, उहाँहरूले आफ्नो व्यवसायको विज्ञापन आफै गर्न पनि सक्नु भएको छ।
हजुर हो
यो त एउटा सोसियल मिडिया एउटा अवसरको रूपमा पनि हामीले लिनुपर्छ।
हजुर, थोरै बजेटमा धेरै कुरा गर्न सकिने होइन?
हजुर, सकिन्छ, होइन। बजेटै छैन भने पनि आफूले कन्टेन्ट क्रिएट गरेर आफ्नो विज्ञापन आफै गरेका हामीले धेरै हेर्न पाउँछौँ सोसियल मिडियामा।
हजुर हो, चलेको पनि छ व्यापार बिजनेस है,
चलेको पनि छ, फेरि अरू कसैलाई हायर पनि गर्नु परेको छैन, त्यति हो।
परेको छैन। भनेपछि तपाईँ भाइरल भइसकेपछि
हजुर,
त्यो कुरामा तपाईँलाई फाइदाहरू पनि भएको छ।
मलाई पनि राम्रै भइरहेछ।
हजुर
अब सेल्स पनि बढ्दै गएको छ, उहाँहरूलाई पनि राम्रै भइरहेछ, जसले गर्दा उहाँहरूले उत्पादन पनि राम्रो बढाउन सक्नुभएको छ।
बढ्दै। हजुर
त्यो भएपछि कस्टमरलाई नि फाइदा भयो, उत्पादन धेरै भएपछि सेल्स धेरै भयो, सेल्स धेरै भएपछि थोरै मार्जिनमा पनि बेच्न सकियो।
हजुर हजुर हजुर
यो चारै चौतर्फी फाइदाको विषय हो। यदि हिजो सोसियल मिडिया नभइदिएको भए त मैले अघि नै भने, एउटा सानो एड चाहिँ हजुरको टेलिभिजनमा दिनु पऱ्यो भने त
सेकेन्डको हिसाबमा पैसा पेमेन्ट गर्नु पर्थ्यो।
सेकेन्डको हिसाबमा पैसा त्यो पेमेन्ट गर्नु पर्थ्यो।
हो, इजी भएको छ।
त्यो फेरि के हुन्छ, एकचोटि आयो बज्यो सिद्धियो।
सिधियो।
यो त फेरि के हुन्छ, रिपिटेड भएर आइरहन्छ आइरहन्छ
हामीले चाहिँ रिपिट गरेर हेर्दा पनि भयो, त्यहाँ अब कन्ट्याक्ट नम्बर लिँदा पनि भयो होइन आफूलाई।
भयो। कन्ट्याक्ट नम्बर त प्रायः त्यहीँ नै हुन्छ कुनै पनि एडभर्टाइजमेन्टको,
हजुर हजुर हजुर
मान्छेले इजिली एक्सेस भयो। अब टेलिभिजनको कसैलाई सेयर गरेर पठाउनु मिल्दैन थियो हिजो।
हो हजुर हजुर
यो त जस्तो हजुरलाई केही प्रडक्ट चाहिएको छ, हजुरलाई चाहिएको प्रडक्टको विषयमा मलाई ज्ञान छ, त्यो प्रडक्टको भिडियो मगाएँ भने त मैले हजुरलाई पनि फेरि फरवर्ड गरिदिएँ, तपाईँले सजिलै।
हजुर हो हो।
यसको धेरै अपर्च्युनिटी र फाइदाहरू छन् सोसियल मिडियाको।
जस्तो अहिले हजुरले जुन एडभर्टाइजिङको कामहरू लिइरहनु भएको छ नि, यो चाहिँ तपाईँको के वर्षको प्याकेजमा हुन्छ कि यो मन्थको प्याकेजमा के छ?
हजुर, मन्थली नै हुन्छ, मन्थली नै।
मन्थली हुन्छ है। जस राम्रो अहिलेसम्म कतिवटा चाहिँ तपाईँले गर्दै हुनुहुन्छ?
अहिले मैले त्यही 4-5वटा कम्पनीहरूको फेसबुक र टिकटक आइडी नै मेरो मोबाइलमा लगिन्छ।
5वटा कम्पनी। हजुर ए
उहाँहरूले त्यसको सोसियल मिडिया ह्यान्डलिङको जिम्मा नै मलाई दिनुभएको छ।
तपाईँ डिजिटलको सम्बन्धी, सोसल सम्बन्धी सबै कुराहरू तपाईँले आफै त्यसको चाहिँ कन्टेन्ट क्रिएटर भएर चाहिँ काम गरिरहनु भएको छ, जस उहाँहरू सेटिस्फाई हुनुहुन्छ।
हजुर, अब त्यही अनुसार। हजुर हजुर हजुर, हुनुहुन्छ।
भनेपछि अब यो महिनामा तपाईँले 4वटा चाहिँ तपाईँले एडहरू बनाइरहनु भएको छ एउटा कम्पनीहरूको होइन?
हजुर हजुर, बढ्दै जाला, भोलि बढ्दै गयो भने फेरि अरू इन्फ्लुएन्सरहरूलाई फेरि सम्पर्कमा लिएर गर्नु पर्ला, नभ्याइएला, त्यो खालको अवस्था पनि आउन सक्ला, होइन।
अझै बढ्दै पनि जानेछ। हो
नलेज सेयरिङका लागि पनि अरूसँग फेरि भेटघाट गर्नु पर्ला।
हजुर हजुर। होम सर, एउटा फेरि तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो भाइरल भएपछि के फाइदा र के बेफाइदा हुँदो रहेछ?
हजुर, अब ठ्याक्कै यही नै भनेर त भन्नु मिलेन।
हजुर, फाइदा कुरा त आइसक्यो,
फाइदाको कुरो अघि मैले भने, जहाँ गए पनि चिन्नुहुन्छ, होइन।
बेफाइदाको कुराहरू?
अब भोलि नै एउटा कार्यक्रम छ हजुरको, मुख्य सचिवहरू लगायत आइजिपीहरू पनि जाने रे।
हजुर हजुर हजुर
अब त्यो कार्यक्रमको लागि मलाई निमन्त्रणा आइसक्यो भनिसकेपछि एउटा चिनजान त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भयो नि त, यो एउटा फाइदा हो।
हजुर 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 फाइदाको रूपमा हजुर
तर सोसियल मिडियामा सर्ट भिडियोहरू हेरेर
हजुर
मानिसहरूको एउटा आकलन गर्ने अन्दाज हुँदो रहेछ क्या, होइन।
हजुर
कहिलेकाहीँ मान्छेले पार्टीसँग जोडेर हेर्छन्, अन्दाज गर्छन्
हो हो
र त्यो अनुसारले कमेन्ट गर्ने, त्यो अनुसारले हजुरको ट्रोल बनाउने एउटा त्यो पनि देखिन्छ।
हो, त्यो चाहिँ त्यो बेफाइदा।
त्यो चाहिँ बेफाइदा हुन त त्यो मान्छेको आफ्नो फेरि सोच्न सक्ने क्षमतामा पनि भर पर्ने विषय भयो, को मान्छेले कसरी सोच्नुहुन्छ भन्ने कुरा।
हो
र कतिपयले त्यसरी सोच्दाखेरि अलिकति भनौँ न यो अगाडि बढ्ला कि भन्ने प्रवृत्ति पनि कतिको चाहिँ हुँदो रहेछ।
हजुर। हजुर। तर यस्तो हो नि त, तपाईँको ट्यालेन्ट भयो भने त कसैले छेकेर छेकिँदैन नि त अहिलेको उसमा, अहिलेको सिनारीमा होइन
त्यो त छेकेर छेकिँदैन, तर फेरि यसले पनि अन्तत फाइदै गर्दो रहेछ।
भने।
यसले पनि फेरि अन्तत फाइदै गर्दो रहेछ।
हजुर
अब नचिनेको मान्छेहरूले बिस्तारै चिन्दै जानु हुँदो रहेछ होइन, किनभने हामी त कहिलेकाहीँ लाइभमा पनि बसिन्छौँ, जोडिन्छौँ।
हजुर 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 हजुर
अब मैले त सोसियल मिडियालाई सुरुको दिनमा प्रायः अहिले पनि एन्टरटेनमेन्टको हिसाबले लिन्छु।
हजुर
कोही मेरो कुनै पनि राजनीतिक पार्टीतिर लक्षित हुँदैन मेरो भिडियो।
हो
यदि मैले राजनीतिक पार्टीहरूको नाम उच्चारण गरेर छु भने पनि त्यो चाहिँ एन्टरटेनमेन्ट नै हो होइन, किनभने म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध छैन।
हजुर हजुर
तर कहिलेकाहीँ अब चित्त नबुझेका कुराहरू गर्दाखेरि, उदाहरणको लागि अहिले हामी अन्तर्वार्ता लिँदैछौँ, बत्ती गयो भनेर सोसियल मिडियामा भन्ने हो भने त्यसलाई पनि पार्टीसँगै जोडेर कमेन्ट आउने कि मान्छेले धारणा त्यसरी बनाउँदो रहेछन् भने मैले अघि हजुरलाई भनेको।
हो हजुर ए हजुर हो हो
तर पनि अन्तत यसले फेरि के गर्दो रहेछ, फाइदै रहेछ।
हजुर
उदाहरणको लागि मेरो विषयमा विभिन्न सामाजिक सञ्जालबाट समाचार पनि सुन्नुभयो होला होइन, होम सरलाई यसो भएछ अरे भनेर।
हो हो
मान्छे व्यक्ति अनुसार फरक पर्ने विषय हो। विभिन्न अब कतिपय त नेताहरूले भन्नुभयो,
हजुर
अब मान्छे आफू कस्तो छौँ भन्ने कुरा आफूमा डिपेन्ड हुने।
हो
कोही आफ्नो स्वार्थको लागि मात्रै हिँड्छन्, कोही देश समाज र राष्ट्रको स्वार्थको लागि, पेसागत मर्यादा र स्वार्थको लागि हिँड्छन्।
हो हजुर हजुर
अब उहाँ कमेन्ट गर्ने कुनमा पर्नुभयो, म कुनमा परेँ, त्यो आम दर्शकले बिस्तारै छुट्याउँदै जानुहुनेछ होइन।
हो हजुर
अब उहाँहरूले त्यसरी बोलिदिँदाखेरि फेरि उहाँहरूले फेरि त्यसरी नै बोलिदिँदा अन्तत फाइदा हुने त फेरि महिला हो नि त।
हजुर हजुर। कमेन्टहरू चाहिँ कतिको राम्रो, कतिको नराम्रो के छ
कमेन्टहरू त मैले हेर्नै छोडिदिएँ, हेर्नै छोडिदिएँ।
है? कमेन्ट हेरेर पनि
काम चाहिँ राम्रो गर्ने, कमेन्टको पछाडि नलाग्ने,
देख्यौ त पापा पुया, तिमी चाहिँ कमेन्ट कसले के भन्दैछ अस्ति है, रोएर पुरै टिकटक किन बनाएको यस्तो अनुहार दनुहारको मान्छेले भनेर भन्दैछ है, रोएर पुरै तनावमा है, पापा पुयालाई पनि तनाव छ।
बुझ्नुभयो? ए हजुर हजुर
होम सर, भनेपछि तपाईँको टिकटक यात्रा भनौँ न होइन, एकदम राम्ररी नै चलिरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो होइन?
हजुर हजुर।
तपाईँलाई फाइदा पनि भएको छ, बेफाइदा त भनिहाल्नु भयो।
बेफाइदा छँदै छैन। त्यो बेफाइदा पनि अन्तत केमा जोडिँदो रहेछ त?
हजुर, फाइदामा जोडिँदो रहेछ।
फाइदामै जोडिँदो रहेछ, फाइदामै जोडिँदो रहेछ।
हो, तपाईँ यत्तिको भाइरल हुँदाखेरि चाहिँ तपाईँ पार्टीको मान्छेले तपाईँलाई कतिको चाहिँ हाम्रो पार्टीमा आउनुपर्छ भन्ने खालको कुराहरू गर्नुहुन्छ?
हजुर, पार्टीको मान्छेले खुलेर चाहिँ भन्नुभएको छैन होइन।
हजुर
इभन पहिलाको चुनावमा स्थानीय नेताहरूले हाम्रो गीत, विभिन्न पार्टीका गीत छन् नि,
हजुर हजुर हजुर
म्यासेज चाहिँ आउँथ्यो हाम्रो पार्टीको गीतमा टिकटक बनाइदिनु पर्यो भनेर होइन।
हजुर हजुर
अब अहिले त तिनै पार्टीले टिकटक बन्द गर्ने भन्ने कुरा पनि निकालिरहेछन्।
ए हजुर
त्यो भएर मैले सोसियल मिडियालाई पटक पटक के भन्दैछु भने सकेसम्म आफू अनुकूल प्रयोग गर्ने होइन, नसके बन्द गर्न खोज्ने, त्यो पनि नसके के गर्ने, छुट्टै मिडिया हाउस सञ्चालन गर्ने र जनतामा चाहिँ भ्रम फैलाउने र सोसियल मिडिया प्रयोगकर्तालाई आफ्नामा चाहिँ ल्याउने, यो खालको चाहिँ खेल भइरहेको छ।
हजुर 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 हो हजुर हजुर
यसमा चाहिँ आम जनता, बुद्धिजीवी सबै प्रयोगकर्ताहरू सचेत हुनु जरुरी छ।
हजुर हजुर हजुर
राइट के हो, रङ के हो, त्यसलाई छुट्याएर हिँड्नु जरुरी छ भन्न चाहन्छु।
हजुर। हजुरको चाहिँ होम टाउन कता हजुर?
मेरो कास्की जिल्ला।
कास्की जिल्ला है।
हजुर,
यहाँ कहाँ कार्यरत हुनुहुन्छ यता?
अहिले त म कार्यरत ठ्याक्कै कुनै पनि संस्थामा छैन, तर अब एक दुई ठाउँबाट आएको छ र मैले अहिले त त्यही सोसियल मिडिया नै चलाइरहेको छु।
हजुर हजुर
सायद अब यो समयअनुसार यो अलिकति मेरो जीवनमा पनि युटर्न नै भएको छ पेसामा।
हजुर हजुर
हुन त मैले हिजो चाहिँ धेरै पेसा गरेँ होइन, धेरै गरियो, किनभने काठमाडौँमा बाँच्नको लागि पार्ट टाइम भए पनि हजुरको हाउस वायरिङदेखि लिएर गरियो, कम्प्युटरको ल्याबहरू रिपेयरिङहरूदेखि लिएर मेन्टेनेन्सहरूदेखि लिएर अनि वेबसाइट बनाउनेहरू, सफ्टवेयर बनाउनेहरूदेखि लिएर टिचिङ त छँदैछ, त्यो बचेको समयमा त्यसरी काम गरियो र गर्दै आइयो।
हजुर हो हजुर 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 हजुर। बेसिक लेभलबाट काम गर्दै गर्दै आएर आज एउटा स्पेस चाहिँ टिकटकको रूपमा तपाईँ टिकटक भाइरलको रूपमा हुनुभयो, सोसलमा हुन्छ नि होइन?
हजुर
सो होम सर, कुराकानी हुँदैछ, रमाइलो हुँदैछ, तपाईँलाई कस्तो लागिरहेछ कार्यक्रम?
हजुर, रमाइलो लागिरहेछ। पापा पुइया पनि हुनुहुन्छ, एन्टरटेनिङै भइरहेछ।
हजुर हजुर, हो। ल एउटा हामी गेम खेल्छौँ अब।
हजुर
यो गेम रहेको छ हेलो पापा पुयाको गेम, उसले आफै बनाएको गेम हो यो।
हजुर,
यसमा त्यो चिटमा त तपाईँको केही कुरा लेखिएको छ, त्यसको तपाईँले जवाब दिनुपर्ने हुन्छ है त। है ल,
हस् हस्, प्रश्न नि यही छ।
प्रश्न पनि यही छ, जवाब तपाईँबाट आउनु पर्यो।
हजुर, ल के है त प्रश्न? 5वटा नायिकाको नाम।
ल, तपाईँको पालाको र अहिलेको भए पनि हुन्छ, पाँचवटा नायिकाको नाम भन्नु पर्यो।
यो त मैले मिलाइहाल्छु होला जस्तो लाग्छ।
हो, भन्नु पर्यो।
गौरी मल्ल, पूजा चन्द, जलसा, रेखा थापा,
एकजना, दुईजना, तिनजना, चारजना,
के के अधिकारी।
पाँचजना। ल पास हुनुभयो यसमा।
ल यसमा चाहिँ म पास भएँ है। ल
अब नेक्स्ट चारवटा चिट छ त्यहाँ।
ल के छ है त? यो मिलायो भने त पुरस्कारै पाइने हो क्या।
पुरस्कार छ, पुरस्कार छ।
हेरौँ है त, 5जना बहालवाला मन्त्रीहरूको नाम।
हजुर।
म फेरि ठ्याक्कै राजनीति नै नगर्ने परेँ
ए हो, ए हो, बालवाडा मन्त्रीहरू चिन्नुहुन्न?
है। बालवाला मन्त्रीहरूको नाम, प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो।
एकजना।
अर्को मन्त्री हुनुहुन्छ, अब को के मन्त्री हुनुहुन्छ थाहा छैन, म नाम मात्रै भन्छु।
हजुर हजुर, विद्या।
शिक्षा मन्त्री त रघुजी पन्त अस्ति भर्खर आउनुभएको थाहा भयो होइन।
हजुर हजुर,
अनि हाम्रो गृहमन्त्री परारीले गर्छ परारीले गर्छ भन्ने के अरे उहाँको नाम परारीले,
रमेश रमेश लेखक।
रमेश लेखक, रमेश लेखक होइन। तिनजना, तिनवटा भयो होइन।
तिनवटा भयो।
अब अर्को हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ,
हजुर, सञ्चार मन्त्री।
हजुर 4जना हुनुभयो।
हजुर, अब एकजना।
अर्को को हुनुहुन्छ हौ मन्त्रीहरूको नाम? अब ठुलै नेताको नाम भनेपछि पक्कै पर्छ होला नि त, दोहोरिने उहाँहरू हो के अरे है होइन।
हजुर हजुर, हो हो।
5जना मन्त्री, बहालवाला मन्त्रीहरूको नाम अब एकजना भन्नु पर्यो। हजुरको हो ल हस् ल,
एकजना तपाईँलाई पास गरिदिएँ मैले। हो, पास गरिदिएँ। खासै तपाईँले त त्यो नेताहरूको नाम लिन चाहनु भएन कि, मैले जबरजस्ती गरेँ जस्तो लाग्यो।
होइन चाहनु त चाहेको, थाहा पनि नभएको, थाहा पनि नभएको।
हजुर, हो। ल नेक्स्ट गरौँ, ल नेक्स्ट गरौँ।
ल नेक्स्ट,
नेक्स्ट के रहेछ?
नामै नलिए नि पास हुने भएँ क्या म, भने गेस मार्क्स हो 1।
हजुर हजुर, हो।
राजेश हमालको 3वटा फिल्मको नाम,
ए तपाईँलाई मजाले थाहा छ। उयो।
युगदेखि युगसम्म भयो, अस्ति भर्खरै आएको नरसिंह अवतार, दुईवटा भयो, तिनवटा भन्नु पऱ्यो होइन।
हजुर, दुईवटा। हजुर, अब एउटा, अब एउटा चाहियो।
हजुर ठ्याक्कै बिर्स्यो क्या हो। राजेश हमालको सिमाना,
सिमाना। अघि एउटा छुटाउनु भएको छ, एउटा फेरि भनिदिनु।
मैले त त्यसमा टिकटक पनि बनाएको छु।
चारवटा जति भनिदिनु न, तिनवटा भयो, अब एउटा गरिदिनु न।
ए राजेश हमालको, राजेश हमालको त चलचित्र त धेरै थियो होइन।
हजुर, त्यो त झ्याट्टै यहाँ यो टाइममा आउँदैन नि त फेरि, यो टाइममा आउँदैन क्या फेरि।
हजुर यो टाइममा नआउनु, यो टाइममा नआउनु।
चलचित्र त अब 500 हजार जति गरेछन् नि होइन?
सिमाना पनि भयो होइन, युगदेखि युगसम्म, देउता, देउता।
हजुर हजुर, देउता। ल पास हुनुभयो। अब नेक्स्टमा अलिक अप्ठ्यारो होला,
नेक्स्टमा यो चाहिँ अप्ठ्यारो छ,
सजिलै होला कि अप्ठ्यारो छ के छ?
गोला प्रथाबाटै थुत्दै हो के अरे।
हजुर,
नायिका विपना थापाको 3वटा चलचित्रको नाम, त्यो चाहिँ अप्ठ्यारै रहेछ है।
विपना थापा चिन्नुहुन्छ?
विपना थापाको उहाँको फिल्म त हेरेको हामीले होइन, माइली, मितिनी, मनै त हो।
हजुर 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 हजुर। ल के छ उहाँ, के पास हुनुभएको हो?
ल पास भएको म
ए ल, पापा यहाँ के उहाँको के छ त?
के छ त?
ल पास हुनुभएको उपलक्ष्यमा चाहिँ पापा पुयाले चाहिँ पापा पुयाको नामबाट एउटा गिफ्ट चाहिँ यो हामीलाई चाहिँ यो हजुरको लागि समीप इन्टरटेनमेन्टको तर्फबाट तपाईँलाई एउटा सानो गिफ्ट।
हजुर हस् धन्यवाद, हस् thank you.
ल अनि हाम्रो अर्को एउटा गिफ्ट रहेको छ हाम्रो होम सरको लागि। यो गिफ्ट रहेको छ इन्डो ग्लोबल फाउन्डेसनबाट, यो चाहिँ पुतली सडकमा रहेको छ।
हजुर
एन्ड ल पापा पुया, यो होमजीलाई देऊ।
ओहो हस् thank you पापा पुया।
तपाईँ टिकटकमा यसरी भाइरल भइरहँदाखेरि फिल्मबाट चाहिँ कतै यसो तपाईँलाई प्रपोजहरू आएको छैन?
फिल्ममा आएको छ तर सुटिङ टाढा भएको हुनाले मैले गरिनँ।
हजुर,
डिरेक्टर साथी।
फिल्ममा पनि आइसक्यो, अफर आइसक्यो।
हजुर, टाढा छ, धरानतिर जानु पर्ने रे।
ए अब पापा पुयाले कहिले फिल्म खेल्ने कहिले चल्ने बिचरा है। ओ होमजीको साथसाथमा हिँड तिमी एसिस्टेन्ट बनाएर।
मलाई चाहिँ वकिलको रोल चाहिँ गर्नुपर्छ है होम सर भन्दै हुन्थ्यो, तर टाढा धरान
हजुर हजुर। के छ होमजीसँग हिँड्ने हो तिमी पछि पछि लगाएर के लिएर जाने हो तपाईँ?
जाने हो। पापा पुयालाई पनि फिल्म खेलाइदिनु पर्ला।
बेम्बो खान्छ फेरि, बेम्बो खुवाउनु सक्नुहुन्छ? बाँस
खानुहुन्छ? खानुहुन्छ?
फेरि छेउछेउको तुम्बा पसलको सबै बेम्बो खाइदिन्छ नि फेरि उसले त। ओहो
के भन्नुभयो?
कहाँ हो? होइन
ए होइन रे, होइन ल,
टिकटकमा पनि लाइभमा बस्नुहुन्छ होइन?
कहिलेकाहीँ।
बस्नुहुन्छ कहिलेकाहीँ।
तर मेरो त्यस्तो रेगुलर भन्ने छैन।
यो टिकटकको कमाइ चाहिँ कति हुँदो रहेछ सर, भन्न मिल्छ?
टिकटकको कमाइ भनेको त्यही चिन्जानै हो ठुलो कमाइ।
हजुर।
नेपालमा मोनिटाइज भएन नि त, मोनिटाइज भयो भए राम्रै कमाइ हुन्थ्यो होला होइन।
भएन है। हजुर
तर अब मोनिटाइज आइडी प्रयोग गर्दा
हजुर।
तर पनि यत्तिकै भिडियो कन्टेन्टको आधारमा
जो सबैले चिनिदिनु भएको छ त्यही कमाइ हो
अलिअलि अलिअलि चाहिँ हुन्छ।
भन्छ नि, कसैले त भन्छ नि कि जस आउँछ पकेट खर्च आउने रहेछ होइन।
महिनामा 15-20 हजार चाहिँ आउँछ, फेरि आउँछ, पकेट खर्च आउँछ।
काठमाडौँमा 20,000लाई पनि धेरै कुरा हुन्छ नि त।
तर एडभर्टाइजमेन्टहरूबाट पैसा आउँछ, यो पनि त टिकटकबाटै जोडिएर आएको कमाइ भयो है।
हो।
त्यहाँबाट त फेरि राम्रै हुन्छ।
भनेपछि एउटा टिकटक क्रिएसन भइसकेपछि धेरै ठाउँबाट चाहिँ कमाउने बाटो चाहिँ हुने रहेछ है।
त्यो चाहिँ हुन्छ। अब मैले 4 वर्ष भयो टिकटक चलाउन थालेको, अब एड खेल्न थालेको 2 वर्ष टप बढी भयो।
हजुर हजुर
अब मैले हजुरलाई भन्दा त्यही मैले 4 इयर्समा अब किन ढाँट्नु होइन, अरूलाई पनि यो रिफरेन्स हुन्छ।
हजुर।
त्यस्तै 20 लाख जति त कमाइ भयो होला विदाउट गिफ्टिङ है।
20 लाख। ए
गिफ्टबाट मैले म्याक्सिमम् भनेको त्यही 70-80 थाउजन्ड हो।
हजुर। अहिलेसम्मको तपाईँको रेसियोमा तपाईँ लाइभ यता सबै गरेर तपाईँले 20 लाखसम्म चाहिँ कमाइसक्नुभयो।
हजुर भयो होला 4 इयर्समा।
देवता पावा पुया
देखाउ त, तिमी पनि पैसा कमाउने हो।
त्यो त हाम्रो त्यहाँ हाम्रो होमजीसँग तिमी सिक के कुरा यार, लाइभ बस्यो भन्यो है, कोही आउँदैन अरे।
हजुर
उहाँको यो गीतबाट भाइरल हुनुभएको तपाईँ अघिदेखि के त्यही भन्दैछ।
ए ल ल, thank you thank you.
भनेपछि टिकटकबाट यात्रा तपाईँको सुरु भएर तपाईँ सबैमाझ चर्चित हुनुभयो होइन।
हजुर
अबको चाहिँ तपाईँको फिल्ममा पनि देख्न पाइने सम्भावना रहेछ।
काठमाडौँतिर सुटिङ भएको साथीहरूले भन्नुभयो भने सानोतिनो रोल भयो भने मात्रै, अब ठुलो रोल त भ्याइँदैन पनि।
हजुर। पापा पुयाले सिरियल बनाउँछ, सिरियलमा खेल्नुहुन्छ?
हो खेलाउने हो, ल म खेल्छु ल, हस्।
खेलाउनेहरू।
सिरियल बनाउने हस् ल। सिरियलहरू त मैले गरिरहेको छु फुर्सदमा मात्रै।
ए हजुर हजुर। तपाईँको एउटा नर्मल एउटा हुन्छ नि फिल्मको कसैले अफर लिएर आउँदाखेरि जस्तो एडको लागि क्या तपाईँको मार्फतबाट गर्दाखेरि चाहिँ कतिसम्म चार्ज भन्नु मिल्छ?
हजुर चार्ज त अब यस्तो हुन्छ, अब मन्थली भन्ने कि मैले त प्रायः जसो सोसियल मिडिया आफैले चलाइरहेको छु, त्यस्तो हो।
हजुर। हो।
अब प्रायः अब कोही साथीहरू त एउटा एउटा दुइटा मात्रै भिडियो बनाऊ भन्ने खालको नि कतिपय इन्टरप्राइजहरूले भन्नुहुन्छ क्या, त्यसो चार्ज फेरि छुट्टै हुन्छ होइन।
हजुर हजुर। हेरेर हेरेर बजेट हेरेर अब तपाईँको अब लर्निङ फेसमा हुनुहुन्छ उहाँहरू, भर्खर स्टार्टिङ गरिरहनु भएको छ भने तपाईँले त्यही अनुसारले फेरि लिनुहुन्छ नि त होइन?
हजुर त्यो हेरेर चार्ज तर अहिले नभन। हजुर त्यो अनुसारले हो, ठ्याक्कै अमाउन्टमा चाहिँ नभनौँ।
हो। हजुर।
अब कतिपयले के भन्नुहुन्छ, ल यो घर जग्गा बेचिदिनु पऱ्यो होम सर, भिडियो बनाइदिनु पऱ्यो भन्नुहुन्छ।
हजुर।
त्यो त एउटा भिडियो हालिदिएपछि सकियो नि, ग्राहकहरूले आफै उहाँसँग कन्ट्याक्ट गर्नुहुन्छ, त्यो हो।
हो। तपाईँलाई चाहिँ कस्तो कस्तो टाइपको चाहिँ भिडियोहरू बनाइदिनुपर्छ भनेर अफर आउँछ एडको लागि?
प्रायः जस्तो त अब कस्तो टाइपको भन्नाले प्रायः जसो डान्सै गरेर प्रायः जसो उहाँहरूले अब डान्स गर्ने होइन प्रोडक्टहरूको, अनि फोन नम्बर र हजुरको कन्ट्याक्ट नम्बर उहाँहरूले आफै माथि राख्नुहुन्छ।
भन्नाले प्रडक्टहरूको हुन्छ नि। हजुर। हजुर। भनेपछि आम अडियन्सले चाहिँ तपाईँलाई दर्शक श्रोताहरूले तपाईँलाई बढी डान्समा हेर्नु रुचाउनु भएको रहेछ।
प्रायः जसो डान्सै गरिदिनु भन्नुहुन्छ क्या, डान्समै रुचाउनु भएको अथवा एक्टिङ अभिनयमा गीतमा।
हामी अर्को एउटा गेम खेल्छौँ होम सर, तपाईँ रेडी हुनुहुन्छ होइन?
हस् हस्
धर्म सङ्कट त तपाईँलाई थाहा छ है,
मजाले खेल्न पाइने भयो। धर्म सङ्कट त यो कता सुनेको थिएँ तर अर्कै कार्यक्रममा।
सुन्नुभएको थियो, तर हाम्रो चाहिँ महाधर्म सङ्कट क्या फेरि होइन, हाम्रो महाधर्म सङ्कट क्या यो है।
हजुर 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 हजुर।
सजिलो छ। राजेश हमाल कि भुवन केसी?
मलाई त मनपर्ने राजेश हमाल नै हो।
राजेश हमाल रोज्नुहुन्छ है।
हजुर।
त्यसपछि केपी ओली कि प्रचण्ड?
अब यो चाहिँ धर्म सङ्कटै पर्यो।
हजुर, त्यो त महाधर्म सङ्कट
हजुर, यो त महाधर्म सङ्कट पर्यो, महाधर्म सङ्कट पर्यो।
हो है।
मैले अघि नै भने म नेताहरूको नाम लिनै चाहन्न,
अब हो, तपाईँले त एउटा लिनै पर्छ नि।
सजाय नै हुने हो। हजुर, अब म जेल जानुपर्छ भने जान्छु, यो दुवैजना मध्ये कसैको पनि नाम लिन्न।
हजुर, ला हो। के छ पापा पुया, मैले नामै लिनु चाहनु भएन।
अब कुनै बेला हामीले केपी ओलीको पनि नाम लिएको हो होइन, यो जस्ता तस्तै रेकर्ड गरेर छापिदिनु भए पनि हुन्छ।
हजुर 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 हजुर
कुनै बेला प्रचण्डको पनि नाम लिएको हो होइन, नत्र झन्डै झन्डै बहुमत आउँदैन थियो।
हो हजुर हो
मैले मात्रै होइन, तपाईँले पनि लिनुभयो होला
हो
होइन, अथवा तपाईँ अपवादमा हुन सक्नुहुन्छ, तपाईँको नजिकैको साथीभाइले लिनुभयो।
हजुर,
अब अहिलेको अवस्थामा यो दुवैजनाको नाम नलियो, यसैमा भलाइ छ, सबैको भलाइ यसैमा छ।
सबैको भलाइ। ल हामी अघितिर मोडिन्छ फेरि है।
ल हस्,
टिकटकर हुनुहुन्छ दुईजना, इबा गिरी कि इष्टु कार्की?
हजुर हजुर। इष्टु कार्की भन्ने त मैले सुनेकै छैन।
हो र? उहाँ पनि त एकदम कन्टेन्ट क्रिएटर हो नि त।
मलाई चाहिँ माफ गर्नु होला होइन, टिकटक चाहिँ मैले प्राय आफ्नो साथीभाइहरूसँग, मसँग फ्रेन्ड हुने साथीहरूको मात्रै टिकटक हेर्छु।
हजुर हजुर, आफ्नो लागि मात्रै गर्नुहुन्छ?
मैले आफ्नो लागि, आफ्नो इन्टरटेनमेन्टको लागि गरेँ, मैले अघि नै भनेँ नि।
हजुर हजुर
इभाको चाहिँ किन भने इभाको टिकटक मेरो एकचोटि फर you फिडमा आएको थियो यो वाला, आजभन्दा 2 वर्ष अगाडि।
हजुर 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 हजुर
अनि उहाँ को हुनुहुँदो रहेछ भनेर अलि प्रोफाइलमै छिरेँ, अनि इभा गिरीको चाहिँ मैले नाम हो, इष्टु कार्की चाहिँ मलाई थाहा छैन।
हजुर
अब यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने कृपया नरिसाउनु होला फेरि होइन।
तपाईँ हजुर हजुर भनेपछि तपाईँ
अब उहाँ पपुलर हुनुहुन्छ होला, अब धेरै फलोवर फ्यान हुनुहुन्छ होला।
चोइस होइन, तपाईँलाई रोज्नु पऱ्यो है दुइटा नै होइन तपाईँलाई।
मैले अंश वर्मा चिन्छु, अंश वर्मा चिन्छु होइन।
ल तपाईँलाई फेरि भन्छु म, इबा गिरी कि अंशु वर्मा?
हजुर,
ल
मलाई अंशु वर्मा ठिक लाग्छ,
अंशु वर्मा, इबा गिरी।
किनभने त्यो भाइको हुन त आफ्नो आफ्नो कन्टेन्ट हो होइन, त्यो भाइको बिचरा आफ्नै तरिकाले बनाइरहेको हुन्छ, आफ्नै तरिकाले लाइभ बसिरहेको हुन्छ, अनि कसैलाई कसैलाई उसले एग्रेसिभ तरिकाले नि उत्तर दिएको हुँदैन, त्यो चाहिँ ठिक लाग्छ।
हजुर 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 हजुर
तर अब यद्यपि ह्युमन इररहरू त कहिलेकाहीँ मान्छेका हुन्छन्, ती स्वाभाविक हो होइन।
हो भन्नु
साथीहरूले त्यो मलाई अब भनौँ न, त्यो देख्नुभएको थियो एकचोटि चाहिँ उहाँले बोलेका कुराहरू एक दुईचोटि विवादमा आएका थिए।
हो।
बोल्दाको मान्छेको कहिलेकाहीँ त्रुटि हुन्छ, तर टिकटक चलाउने शैली सबै अंश वर्माको चाहिँ राम्रो होला।
भनेपछि तपाईँ अंशु वर्मा
तर अब इभाको कस्तो छ मैले फेरि खासै त्यति हेरेको छैन है।
हेर्नु भएको छैन।
इभाको बढी इन्टरटेनिङ हुने गर्दछ। अब दुइटालाई कम्पेयर गर्नु परेको अवस्थामा
के भन्नु खोज्दैछ? ए ट्याप्प लाएर भन्दैछ।
ए ए ए
इभाको फ्यान हो, रिसायो तपाईँसँग।
ए ट्याप्प लाएर हो
तपाईँले इभालाई रोज्नु भएन रिसाउँदैछ।
हो। अब इभाको त म त्यति लाइभ पनि हेर्दिनँ, टिकटक पनि इभाको त्यति फर फिडमा आउँदैन।
इभाको फ्यान हो नि त, इभाको त एकदम फ्यान हो होइन?
ए एकदम फ्यान हो ए होइन, आफूले आफू आफूले मन पराउनु पाइयो नि।
हजुर, तपाईँले फेरि अंशु वर्मालाई रोजिदिनु भयो रिस।
अब यो कार्यक्रमै त्यस्तै छ, धर्म सङ्कट।
हजुर
अब दुईमध्ये एकलाई रोज्नु पऱ्यो। अंशु वर्मा भाइको राम्रो लाग्छ मलाई।
हजुर। अब तपाईँको फेरि अर्को छ महाधर्म सङ्कटमा
हजुर,
फेसबुक कि टिकटक? ल एउटा तपाईँले रोज्नु पर्यो
मैले त टिकटक नै रोज्छु, डाइरेक्ट टिकटक।
डाइरेक्ट, जहाँबाट दाना पानी आएको छ
दाना पानी त भन्न मिलेन। मेरो फेसबुक र टिकटक त्यत्तिकै चल्छ, भ्युज आउने उत्तिकै हो।
डाइरेक्ट। हजुर हजुर हजुर
अब पछिल्लो एनालाइटिक्स हेर्ने भने फेसबुकमा पनि हजुरको 95 मिलियन्स भ्युज आएको थियो 30 डेजमा होइन।
हजुर हजुर हजुर
अब फेसबुक र टिकटक उस्तै उस्तै हो। रिल्स चाहिँ फेसबुकमा मैले बढी रिल्स अपलोड गर्छु र यसमा चाहिँ म बढी युजर भन्दा नि म क्रिएटर नै हो क्या।
हजुर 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 हो
मैले अरूको चाहिँ कमै हेर्छु, पोस्ट हानिदिन्छु, टाइपिङ साइपिङ फास्टफुड गऱ्यो, पोस्ट हानिदियो छोडिदियो। कहिलेकाहीँ त त्यहाँ टाइपिङ साइपिङ मिस्टेक भइरहेको हुँदो रहेछ, नेपाली त किबोर्डबाट कहिलेकाहीँ रस्व दीर्घ बिग्रिरहेको हुँदो रहेछ, एडिट पनि गर्न नमिल्ने त्यस्तो हुन्छ।
हो। अब अर्को छ उदित नारायण झा कि रामकृष्ण ढकाल?
हजुर, मलाई उदित नै मनपर्छ, दुईजनामा रोज्नु पर्दा।
उदित मनपर्छ। आज हाम्रो
रामकृष्ण पनि राम्रो हुनुहुन्छ होइन।
तपाईँको आवाजमा एउटा उदित सरको हाम्रो पावा पुयाको लागि ल आज एकदम तपाईँको आवाजमा
कुन गीत गाउने होला त है? अब घाँटी दुख्यो छ होइन, मिलाएर सुनिदिनु होला।
मिलाएर सुन्छौँ हामी। तपाईँ गायक त होइन नि त, तर मिलाएर सुन्छौँ त हामी।
होइन। पहराको छाती बिच, पहराको छाती बिच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल।
ए
ए कान्छा
यो गाउँ
यो गाउँको ठिटोमा, यो गाउँको ठिटोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। राम्रो डान्स आउँदो रहेछ पापा पुयालाई।
ए पुरै पापा पुयाले त कम्पिटिसन गरौँ भन्दैछ तपाईँसँग।
ए कम्पिटिसन गर्ने हो? ल अहिले गर्छौँ हामी, अहिले एकछिनमा गर्छौँ, एकछिनमा गर्छौँ।
होम सर, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेछ?
हजुर एकदम राम्रो लाग्यो, रमाइलो पनि हुँदो रहेछ होइन।
हजुर
विभिन्न विषयवस्तुमा छलफल हुने, पापा पुयाले झन् बिचबिचमा रमाइलो गर्ने, इन्टरटेनिङ छ।
हजुर हजुर। के लाने हो पापा पुयालाई?
लैजाउँ, जाने हो मसँग?
लानुहोस्।
ल जाउँ,
कहाँ राख्नुहुन्छ?
घरमा लगेर राख्छु, बेडमा सुताउँछु,
ल घरमा चकचक। हजुर हजुर।
तर टोइलेट चाहिँ जहाँ पाए त्यही गरेर पाइँदैन नि पापा पुया, कुरा बुझिया हो नि।
जाने हो त हाम्रो होम सरसँग?
जाने हो? ल
ल हेर के हो, जो गेस्ट देखे पनि जान्छु भन्ने के हो? काम गर्न मन छैन हो?
हजुरले धेरै दुःख दिनुभयो क्या हो? हो रे, हो रे।
खालि दुःख बिसाउने। ल होम सर, कुराकानी एकदम रमाइलो भयो है।
हस्
तपाईँ हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन।
हजुर,
तपाईँको टिकटकको यात्रा अझै फलोस् फुलोस् है, अझै निरन्तर राम्रो तरिकाले अझै गीतहरू भाइरल होस् भन्ने हाम्रो चाहना छ है। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस् हजुरले पनि मलाई आएर दुई चार कुरा राख्ने अवसर प्रदान गरिदिनु भयो।
हजुर
हजुरको च्यानल यो समीप एन्टरटेनमेन्ट को प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु।
हजुर हजुर।
हस् धन्यवाद।
नमस्कार, thank you so much sir है।
ल पापा पुया।